कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपितै कण्ठावरोधनविधो स्मरणं कुतस्ते। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी श्रीमद् भागवतको शब्दार्थ अध्ययन गर्ने क्रममा छौँ र हामी केवल भागवत अध्ययन नाम गरेको फेसबुक आइडीबाट लाइभ पढ्छौँ र यहाँबाट हामीहरू भिडियो लगाउँछौँ। यो कुरो पनि हजुरहरूलाई म जानकारी गराउँदछु। र हामीले पढ्ने क्रम चलि नै रहेको छ। हामीले 60 श्लोकसम्म पढिसकेका छौँ। श्रीमद्भागवत माहात्म्य 2 अध्यायको 60 श्लोकसम्म पढिसकेका छौँ। हामी 61वां श्लोक प्रारम्भ गर्दैछौँ। 61वां श्लोक प्रारम्भ गर्नुभन्दा पूर्व मेरा श्रद्धेय गुरुदेव आचार्य चरण विराटनगर निवासी पम श्री भवानी शङ्कर निरौला गुरुज्यूलाई वन्दना गर्दै, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी आचार्य चरण डाक्टर श्री शिवकरण पाण्डे गुरुज्यूका चरण कमलमा पनि वन्दन गर्दै हामीहरू अध्ययन प्रारम्भ गर्छौँ। र हिजोको अध्ययनका क्रममा मैले के भनेको छु भन्दा, कुनै पनि कुरो यदि हजुरले आजको हिजोको अस्ति बुझ्नु भएन भने लेखिदिनु होला, म त्यो सम्झाउने प्रयास गर्नेछु। अगाडिको भिडियोमा भनेको थिएँ। यहाँ जनक रिजालज्यूले नमो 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 नारायण गुरु भनेर लेख्नुभएको रहेछ हिजोको पाठमा। योगेश शर्माज्यूले लेख्नुभएको छ, म त सधैँ राम्ररी बुझ्दैछु गुरुदेव, राधे राधे भनेर लेख्नुभएको रहेछ। उहाँलाई धेरै धन्यवाद, उहाँको बुझ्ने क्षमता बडा राम्रो रहेछ। र लेखनाथ उपाध्यायज्यूलाई राधे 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 गुरु भनेर लेख्नुभएको रहेछ। दधिराम नेउपानेज्यूले राधे राधे भनेर लेख्नुभएको रहेछ। र पाथिभरा भजन, पाथिभरा भक्ति भजनबाट राधे राधे भनेर लेख्नुभएको रहेछ। उहाँहरू सबैलाई नमन गर्दै अब म अगाडिको पाठलाई प्रारम्भ गर्दैछु। अगाडि आज हाम्रो 61वां श्लोकबाट हामी प्रारम्भ गर्दैछौँ। भक्ति ज्ञान विरागाणां तद्घोषेण बलं महत् व्रजिष्यति द्वयो कष्टं सुखं भक्तिर्भविष्यति। भक्ति ज्ञान विरागाणां माने भक्ति ज्ञान वैराग्यहरूको, यो सनकादिक कुमारले नारदजीलाई भन्दै हुनुहुन्छ है। भक्ति ज्ञान वैराग्य भागवतले जाग्छन् भन्ने कुरो भइसकेको छ हिजोसम्म। अब आज भन्नुहुन्छ भक्ति ज्ञान विरागाणाम, भक्ति ज्ञान र वैराग्यहरूको तद्घोषेण माने त्यो भागवतका घोषले अथवा भागवतका आवाजले बलम महत, महत माने ठुलो, बलम माने बल प्राप्त हुन्छ। भक्ति ज्ञान वैराग्यलाई श्रीमद् भागवतका आवाजले ठुलो बल प्राप्त हुन्छ। भक्ति ज्ञान वैराग्यलाई र द्वयोः कष्टम व्रजिष्यति, द्वयोः माने भक्ति ज्ञान र वैराग्यको, वृद्धताको कष्ट छ नि त, द्वयोः माने ती ज्ञान र वैराग्यको, कष्टम माने कष्ट, व्रजिष्यति माने जानेछ, व्रज गतौ धातु, र भक्तेः सुखम भविष्यति, भक्तेः माने भक्तिको, सुखम सुख, भविष्यति माने हुनेछ। भक्ति महारानीलाई सुख हुन्छ, ज्ञान वैराग्यको कष्ट जान्छ श्रीमद् भागवतका आवाजले भनेर भन्नुभयो। अझै कस्तो महत्व छ श्रीमद् भागवतको भन्दा अगाडि भन्नुहुन्छ, प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवताध्वनेः कलेर्दोषा इमे सर्वे सिंह शब्दात् वृका इव। हे निश्चय नै श्रीमद्भागवत ध्वनेः, श्रीमद्भागवतका ध्वनिबाट, श्रीमद्भागवत माने श्रीमद्भागवतका, ध्वनेः माने ध्वनिबाट, आवाजबाट, इमे सर्वे कले हे दोषा प्रलयं गमिष्यन्ति। तल्लो हारबाट माथिल्लो हारमा आउनु पर्यो है फेरि। इमे सर्वे यी सबै, कलेहे दोषाः कलिका दोषहरू, कलेहे दोषाः कलिका दोषहरू। यहाँ मैले विसर्ग भने तर विसर्ग चाहिँ फेरि लेखेको छैन यहाँ। अब हेर्नुहोस् त बडा अचम्म, कहाँ हरायो त्यो विसर्ग? व्याकरण विधिहरूले यसो सूत्र लेखिदिनु होला र व्याकरणका कमेन्टमा। यहाँ त दोषा, मैले दोषाहा भने तर यहाँ दोषा मात्रै छ, विसर्ग छैन। त्यो कहाँ हरायो? व्याकरण विधिहरूले लेखिदिनुहुन्छ। कलेहे दोषाहा माने कलिका दोषहरू, प्रलयम माने प्रलयमा, गमिष्यन्ति माने जानेछन्। श्रीमद्भागवतका ध्वनिले कलिका दोषहरू प्रलय भएर जानेछन्। कसरी भन्दा सिंह शब्दात वृका इव, सिंह शब्दात माने सिंहका शब्ददेखि, वृका इव माने बुवासा झैँ, जसरी सिंहको शब्द सुनेर बुवासा भाग्छन् त्यस्तै प्रकारले भागवतको आवाज सुनेर चाहिँ कलिका दोषहरू भाग्छन्। अब अगाडि ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम रसावहा प्रतिगेहं प्रतिजनं तथा क्रीडां करिष्यति। भक्ति ज्ञान वैराग्य संयुक्ता, ज्ञान वैराग्य संयुक्ता माने ज्ञान र वैराग्यले युक्त भएर, भक्ति माने भक्ति महारानीले, प्रेम रसावहा प्रेमको रसलाई चाहिँ बगाउँछिन्। त्यस पछाडि प्रेमको रस सबैतिर बग्न थाल्दछ भागवत सुन्न थालिसकेपछि मान्छेले। अनि प्रतिगेहम प्रतिजनम ततः क्रीडां करिष्यते। प्रतिगेहम माने हरेक घरमा, प्रतिजनम माने प्रत्येक व्यक्तिमा, ततः माने त्यसपछि, क्रीडाम माने क्रीडा, करिष्यति माने गर्नेछन्। अर्थात् भक्ति माताले ज्ञान र वैराग्यलाई लिएर चाहिँ हरेक व्यक्तिमा र हरेक जन्ममा क्रीडा गर्नेछन्, हरेक घरमा क्रीडा गर्नेछन्। अर्थात् सबैका मनमा भक्ति ज्ञान वैराग्यको वास हुन्छ भागवत सुनिसकेपछि भन्ने यसको तात्पर्य हो। अब अगाडि जाउँ। नारद उवाच, नारदजी भन्नुहुन्छ। नारदजीले अब एउटा शङ्का निकाल्नुभयो त्यहाँ फेरि, होला त भन्ने हुन्छ नि, त्यो शङ्का नारदजीले निकाल्नुभयो। कस्तो शङ्का भन्दाखेरि नारदजी भन्नुहुन्छ, वेद वेदान्त घोषैश्च गीता पाठै प्रबोधितम भक्ति ज्ञान विरागाणां नोदतिष्ठत्रिकं यदा। वेद वेदान्त घोषैः माने वेद वेदान्तका आवाजहरूले, वेद वेदान्तका आवाजहरूले र गीता पाठैः माने गीता पाठहरूले पनि प्रबोधितम माने बोध गराइयो अथवा तिनीहरूलाई जगाइयो। भक्ति ज्ञान यदा जब भक्ति ज्ञान विरागाणाम भक्ति ज्ञान र वैराग्यहरूको त्रिकम माने तिनको समूह, ती तीनजनाको समूह न उदतिष्ठत माने उठेन। त्यति गर्दा नि उठेन भनिसकेपछि श्रीमद् भागवतालापा तत्कथम बोधमेष्यति तत्कथासु तु वेदार्थः श्लोके श्लोके पदे पदे। श्रीमद्भागवत कथालापात श्रीमद्भागवतको कथाको आलाप गर्नाले अर्थात् श्रीमद्भागवत कथाको गान गर्नाले तत्यो कथम माने कथरी कसरी, बोधम माने बोधलाई, एष्यति माने प्राप्त गर्दछ। अर्थात् ज्ञान र वैराग्य कसरी भागवतको कथा लाउनाले चाहिँ उनीहरूको बोध आउँछ त, कसरी उनीहरू जाग्दछन्? किन भन्दा तत्कथासु श्रीमद् भागवतका कथाहरूमा तु माने ता, तु माने ता, श्रीमद् भागवतका कथाहरूमा ता, श्लोके श्लोके श्लोक श्लोकमा, पदे पदे माने पद पदमा, वेद अर्थ वेदको अर्थ छ। मैले वेदै सुनाइसकेँ, श्रीमद् भागवतमा त त्यही वेदको कुरो त बताएको निकालेर भनिसकेपछि सिङ्गो वेदै सुनाइँदा त उठेनन् भने काहीँ भागवत सुनाउँदा चाहिँ उठ्ता हुन् त भएर चाहिँ सोध्नुभयो क्या। सोधिसकेपछि यहाँ फेरि भन्नुहुन्छ, फेरि नारदजी भन्नुहुन्छ, छिन्दन्तु संशयम हेनम भवतो मोघदर्शना विलम्बो नात्र कर्तव्य शरणागतवत्सलाः। हि निश्चय नै एनम संशयम छिन्दन्तु, एनम संशयम माने मेरो यो संशयलाई, छिन्दन्तु माने काटिदिनुहोस्, अर्थात् मेरो संशयलाई हटाइदिनुहोस्। भवन्तः अमोघ दर्शनाः, भवन्तः माने तपाईहरू, अमोघ दर्शनाः माने अमोघ दर्शन भएका हुनुहुन्छ, अर्थात् तपाईहरूको दर्शन कहिल्यै पनि निष्फल हुँदैन। विलम्ब अत्र न कर्तव्य, अत्र माने यो विषयमा, विलम्ब माने ढिलो, न कर्तव्य माने नगर्नुहोस्, छिट्टै सुनाउनुहोस्। तपाईहरू त कस्ता हुनुहुन्छ भन्दा शरणागत वत्सलाः, शरणागत वत्सल हुनुहुन्छ, अर्थात् शरणागतलाई प्रेम गर्नेवाला तपाईहरू हुनुहुन्छ। जो शरणागत छ त्यसलाई प्रेम गर्ने, म हजुरको शरणमा आएँ, त्यस कारणले गर्दाखेरि हजुरले मलाई प्रेम गरेर प्रेमपूर्वक यो कुरो बताउनुहोस् कि भागवतले कसरी यिनीहरूको कल्याण हुन्छ। म त बडा शङ्कामा परेँ, वेदै मैले सुनाइसकेँ, वेदबाट निकालेको सार त हो भागवत, त्यो सार सुनाउँदा चाहिँ काहीँ भक्ति ज्ञान वैराग्यको दुःख जान्छ होला भन्नुभयो नारदजीले। अब शङ्का समाधान गर्दै भन्नुहुन्छ कुमारहरू, के भन्नुहुन्छ भन्दा वेदोपनिषदां साराद जाता भागवती कथा अत्युत्तमा ततो दिव्या अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। वेदोपनिषदाम वेद र उपनिषदका सारात माने सारदेखि भागवती कथा माने भागवत की कथा जाता माने प्रकट भइन्, अर्थात् वेद र उपनिषदको सार नै भागवत हो। ततः त्यस कारणले गर्दाखेरि अति उत्तमा भाति अत्यन्त उत्तम प्रतीत हुन्छन्। अति उत्तमा माने अत्यन्त उत्तम, भाति माने प्रतीत हुन्छन्, अर्थात् अत्यन्त उत्तम छिन्। जसरी पृथक भूता बेग्लै भएका कारणले गर्दा फलाकृति फलको आकृति भए झैँ, पृथक भूता बेग्लै भएका कारणले फलाकृति फलको आकृति भएको हुनाले ततः अति उत्तमा भाति अत्यन्त उत्तम प्रतीत हुन्छन्। कसरी भन्दा अब उदाहरण सहित दिन थाल्नुभयो सनकादि कुमारहरू नारदजीलाई। कस्तो उदाहरण भन्दा आमूलाग्रम रसस्तिष्ठने नास्तेन स्वाद्यते यथा पृथक भूय सभूय सम्पृथक भूतः फले विश्व मनोहरः। आमूलाग्रम माने फेददेखि अन्त्यसम्म, आमूलाग्रम माने फेददेखि मूलदेखि अन्त्यसम्म, रसः तिष्ठन् आस्ते, रसः माने रस, तिष्ठन् आस्ते माने रहेको हुन्छ। तर यथा जसरी न स्वाद्यते त्यसले स्वाद दिँदैन, अर्थात् त्यसको स्वाद लिँदैन। जस्तै मानौ एउटा आँपका रुखमा जरादेखि टुप्पासम्म रस हुन्छ, जरो चुस्तानी रस आउँछ, पात चुस्तानी रस आउँछ, हाँगा चुस्तानी रस आउँछ, तर आनन्द भने आउँदैन। आँपको जरो चुसेर आनन्द आउँदैन, पात चुसेर आनन्द आउँदैन, बोक्रो चुसेर आनन्द आउँदैन। स त्यही रस हो हुन त, भूय फेरि सम्पृथक भूतः पृथक भएर अलग भएर फले फलमा परिणत भएपछि विश्व मनोहरः विश्वको मनलाई हरण गर्दछ, अर्थात् आनन्द आउँछ। त्यो आँपमा रस आउने पनि त्यही जरैदेखि तलैदेखि त आउने हो, सबैतिरकै रस भेलाउने हो नि। आँपका दानामा पनि। तर जब त्यो बोक्रो चुस्दाखेरि आनन्द आउँदैन थियो, आँपको पात चुस्दा आनन्द आउँदैन थियो, तर आँपको दानो चुसेपछि आनन्द आउँछ, पाकिसकेपछि हो। भन्नुको तात्पर्य यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ, वेद वेदान्त भनेको आँपको रुख हो। मानौ एउटा कुनै वृक्ष हो वेद वेदान्त भनेको, र त्यसको फल भनेको श्रीमद्भागवत हो। आँप भनेको वेद वेदान्त आँपको वृक्ष, आँपको फल श्रीमद्भागवत भनेर एउटा उदाहरण दिनुभयो। अब अर्को उदाहरण दिँदै भन्नुहुन्छ, यथा दुग्धे स्थितं सर्पे न स्वादायोपकल्पते पृथग्भूतं हि तद्गव्यं देवानां रसवर्धनम्। यथा माने जसरी, दुग्धे माने दुधमा, स्थितम माने रहेको, सर्पी माने घिउ, स्वादाय माने स्वादका लागि, न उपकल्पते कल्पना गरिँदैन। अर्थात् घिउमा दुध त छ, दुधमा घिउ त छ, तर दुधले घिउको काम गर्दैन। दुध पिउँदाखेरि घिउको स्वाद आउँदैन। दियो बाल्नु पर्यो भने अलिकति दुध लाउँदाखेरि हुँदैन। हो, त्यस्तै पृथक भूतम यदि त्यो बेग्लै भयो भने तत्यो गव्यम माने घिउ, देवानाम माने देवताहरूका लागि पनि रसवर्धनम माने रस बढाउनेवाला हुन्छ। अर्थात् देवतालाई पनि स्वाहा गर्न सकिन्छ। दुधमा चरु मुसेर स्वाहा गरिँदैन, घिउमै मुसिन्छ। हो, त्यस्तै दुध भनेको वेद उपनिषद हो र श्रीमद्भागवत भनेको घिउ हो भनेर अर्को उदाहरण दिनुभयो। अब अझै तेस्रो उदाहरण के भन्नुहुन्छ भन्दा, इक्षुणामपि मध्यान्तम शर्करा व्याप्य तिष्ठते पृथग्भूता च सा मिष्टा तथा भागवती कथा। इक्षुणाम अपि उखुहरूका पनि, इक्षु माने उखु, इक्षुणाम अपि माने उखुहरूका पनि, मध्यान्तम माने मध्यदेखि अन्त्यसम्म अर्थात् लाक्राभरि, लाक्राभरि, शर्करा माने चिनी, व्याप्य माने व्याप्त भएर, तिष्ठति माने रहन्छ। पृथक भूता पृथक भएपछि, सा त्यही, मिष्टा माने मिठो हुन्छ, त्यही चिनी भएर मिठो हुन्छ। तथा भागवती कथा, तथा त्यस्तै प्रकारले भागवती कथा भागवतको कथा हो। अर्थात् उखुमा पनि सिङ्गा लाक्रामा चिनी त हुन्छ नि, तर चिया पकाउनु पर्यो भने पानी बसाएर चाहिँ उखुको लाक्रो अलिकति भाजेर लाउन त मिल्दैन, त्यसलाई निकाल्नु पर्यो, पेल्नु पर्यो, उमाल्नु पर्यो, होइन, सक्खर बनाउनु पर्यो, अनि बडा आनन्द आउँछ चियामा लाउँदाखेरि। हो, त्यस्तै चिनी भनेको श्रीमद्भागवत हो, उखु भनेको वेद र उपनिषद हो भनेर तेस्रो उदाहरण दिनुभयो। अब अगाडि भन्नुहुन्छ, इदं भागवतं नाम पुराणं ब्रह्म संहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्। इदं यो भागवतम नाम भागवत नाम गरेको, पुराणम माने पुराण, ब्रह्म संहितम माने वेद सम्मत हो। वेद बाहिर होइन, यो वेद विरुद्ध होइन, वेद सम्मत हो। वेदमा जे छ यहाँ पनि त्यही कुरो बताएको छ। र भक्ति ज्ञान विरागाणाम माने भक्ति ज्ञान वैराग्यहरूको, भक्ति ज्ञान वैराग्यहरूको स्थापनाय स्थापनाका लागि प्रकाशितम माने प्रकाशित गरिएको हो, अर्थात् निकालिएको हो यो भागवत नाम गरेको ग्रन्थ। अब वेद वेदान्त सुस्नाते गीताया अपि कर्तरी परितापवती व्यासे मुह्यत्य ज्ञान सागरे। वेद वेदान्त सुस्नाते वेद वेदान्तमा पारंगत, गीताया अपि कर्तरी गीताया अपि गीताका पनि कर्तरी माने कर्ता अर्थात् बनाउनेवाला, व्यासे व्यासजी परितापवती माने तापले युक्त भए छँदामा र अज्ञान सागरे माने अज्ञानका सागरमा मुह्यति माने जब मोहित हुनुभएको थियो, वेदव्यास जब मोहित हुनुभएको थियो त्यतिखेर तदा त्वया पुरा प्रोक्तम चतुश्लोक समन्वितम तदीय श्रवणात् सद्यो निर्बाधो बादरायण। तदा माने त्यो समयमा, तोया माने तिमीले, पुरा माने पहिले, चतुश्लोक समन्वितम, चतुश्लोक समन्वितम माने चार श्लोकले युक्त भएको श्रीमद्भागवत प्रोक्तम माने भन्नुभएको थियो। तपाईले त सुनाएको नि चतुश्लोकी भागवत वेदव्यासलाई भन्दै हुनुहुन्छ सनकादिक कुमारहरू नारदजीलाई। तदीय श्रवणात् त्यो चतुश्लोकी भागवतको श्रवण गर्नाले सद्यः तत्कालै बादरायण माने वेदव्यास निर्बाधः माने बाधादेखि रहित हुनुभयो, अर्थात् वेदव्यास बाधा मुक्त हुनुभयो। श्रीमद्भागवत चतुश्लोकी भागवत मात्रै सुनेर त्यसको आचरण गर्नाले भनिसकेपछि त्यस्तो पो त भागवत त तपाईँले बिर्सिनु भयो कि क्या हो, त्यो त तपाईँले गरेको कुरो होइन भनेर सम्झाउँदै हुनुहुन्छ सनकादिक कुमारहरू। तत्र ते विस्मय केन यथा प्रश्न करो भवान् श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम। तत्र माने त्यो विषयमा, ते माने तपाईलाई, केन माने कुन कारणले, विस्मय माने आश्चर्य लागेको छ र, यतः किनकि भवान तपाई प्रश्न करह प्रश्न गर्दै हुनुहुन्छ। तपाईलाई के आश्चर्य र यो विषयमा? किन भन्दा श्रीमद्भागवतम श्रीमद्भागवत नाम गरेको जुन ग्रन्थ हो, श्रीमद्भागवतम श्रीमद्भागवत नाम गरेको जुन ग्रन्थ हो, शोक दुःख विनाशनम, शोक र दुःखलाई नाश गर्नका लागि श्राव्यम माने सुन्नु पर्दछ। शोक र दुःखलाई नाश गर्नका लागि श्रीमद्भागवत नाम गरेको ग्रन्थ श्राव्यम माने सुन्नु पर्दछ। नारद उवाच, नारदजी भन्नुहुन्छ अब यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य श्रेयस्तनोति भवदुःखदवार्दितानां निशेष शेष मुखगीत कथैकपाना प्रेम प्रकाशकृतै शरणं गतोस्मि। यद्दर्शनं माने जसका दर्शनले, सद्य माने तत्कालै, अशुभानी माने अशुभहरू, विनिहन्ति माने नाश गर्दछन् र भव दुःख दव आर्दितानाम, भव माने संसारको, दुःख माने दुःखरूपी, दव माने डडेलाले, आर्दितानाम माने पीडित भएका व्यक्तिहरूका लागि, संसार रूपी दुःखका डडेलाले पीडित भएका व्यक्तिहरूका लागि श्रेयः माने कल्याण, तनोति माने विस्तार गर्दछ, अर्थात् कल्याण फैलाउँछ। हजुरहरू जस्ता सन्तका दर्शनले। हजुरहरू त अझै कस्तो हुनुहुन्छ भन्दा निशेष शेष मुख गीत कथैक पाना, निशेष माने सम्पूर्ण, शेष माने शेषनागका, मुख माने मुखबाट, गीत माने गाइएको, कथा एक पाना माने कथा मात्रै पान गर्नेवाला हजुरहरू हुनुहुन्छ। शेषनागका त धेरै मुख हुन्छन् नि, एउटा मात्रै हो र सबै मुखले कथा भनिया भनी गर्छन् शेषनागले। हजुरहरू चाहिँ बसेर आनन्दले सुनिरहनुहुन्छ। हजुरहरू त त्यस्तो कथा सुन्ने पो त भन्नुभएको नारदजीले। निशेष शेष मुख गीत कथैक पाना, सम्पूर्ण शेषनागका मुखबाट गाइएको कथालाई सदा सर्वदा पान गर्ने तपाईहरू का साथमा प्रेम प्रकाशकृतये, प्रेमलाई प्रकाशित गर्नका लागि, भक्तिको प्रेमलाई, के को प्रेम त अब प्रेम पनि विभिन्न खाले हुन्छन्, के को प्रेम भनेको भक्तिको प्रेमलाई प्रकाश गर्नका लागि शरणं गतः अस्मि, शरणमा गएको छु, म हजुरहरूका शरणमा आएको छु। अझै कस्तो भन्दा भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेकः। बहुजन्म समर्जितेन, धेरै जन्ममा आर्जन गरेका, भाग्य उदयन, भाग्यका उदयले, पुरुषः माने पुरुषले, यदा माने जब, वै माने निश्चय नै, सत्संगमम सत्संगलाई लभते प्राप्त गर्दछ। सत्संग पाउन कति लाग्दो रहेछ भन्दाखेरि अनेक जन्मको पुण्य जब आर्जित गरेको हुन्छ मनुष्यले त्यतिखेर मात्रै सत्संग पाउँछ अरे। र अज्ञान हेतुकृत मोह मदान्धकार, अज्ञान हेतु माने अज्ञानका कारणले, कृत माने गरिएको अर्थात् भएको, मोह मद अन्धकार, मोह र मदको अन्धकारलाई, अज्ञानका कारणले भएको मोह र मदको अन्धकारलाई नाशम विधाय नाश गरेर, हि निश्चय नै, तदा माने त्यो समयमा, विवेकः उदयते माने विवेक उदाउँछ। जब हजुरहरूका शरणमा आइपुगिन्छ, हजुरहरू जस्ता सन्तका समीपमा, त्यतिखेर चाहिँ यो अज्ञान रूपी मोह र मतबाट भएको जुन अन्धकार हो त्यो हटेर चाहिँ अनि मात्रै विवेक उदाउँछ। आज मैले त्यो सौभाग्य प्राप्त गरेको छु भनेर चाहिँ नारदजीले सनकादिक कुमारहरूको प्रार्थना गर्नुभयो र कुरो पनि बिल्कुल सही हो। सच्चा सन्तको दर्शनले मात्रै पनि जीवनको कल्याण हुन्छ। यो विषयमा मैले यो हिजोको पढाइमा पनि एउटा दृष्टान्त वाचन गरेको थिएँ, आजको अध्ययनमा पनि म एउटा दृष्टान्त जरुर वाचन गर्छु। एक समयको कुरो, एकजना शिकार खेल्ने शिकारी व्यक्ति जंगलमा जाँदा रहेछन्, शिकार खेल्दा रहेछन्, पशु पक्षी मार्दा रहेछन्, ल्याउँदा रहेछन्, खाँदा रहेछन्। आनन्दले त्यसरी उनको जीवन चलिरहेको थियो। त्यो जंगलमा एकजना महात्मा तपस्या गरेर बस्न थाल्नु भएको रहेछ। लामो दारी भएका, चटक्क परेको तिलक लाएका, बिहानदेखि बेलुकासम्म भगवानको भजन गर्नुहुन्थ्यो। ती व्यक्ति पनि सरर जाँदा रहेछन्, महात्माको दर्शन देख्दा रहेछन् महात्मालाई। अब त उनलाई एउटा ज्ञान थियो कतैबाट, यस्ता महात्मालाई देख्यो भने नमस्कार चाहिँ भन्नुपर्छ है भनेर कसैले सुनाएको रहेछ क्या। यी लामा दारी गरेका, लामो तिलक लगाएका, चटक्क परेका महात्मालाई देख्यो भने बाबु नमस्कार चाहिँ भन्नुपर्छ भनेर कसैले सिकाएको रहेछ त्यो व्यक्तिलाई। अब जाँदाखेरि बाटामा सन्त भेटिनुहुन्थ्यो, सन्तको कुटिया थियो, महाराज नमस्कार भन्थे है, जान्थे आउँथे, मृग मार्थे, कहिले चराचुरुङ्गी मार्थे, लिएर आउँथे, खान्थे। अब त्यो दिनै सन्तको दर्शन गरेको हुनाले गर्दाखेरि उनको बुद्धि परिणत भयो। एक दिन अलिकति दयाको टुसो पलायो। कस्तो दयाको टुसो पलायो भन्दाखेरि म दिनै गएर चाहिँ मृग मारेर लिएर आएर खान्छु, तर यी महात्मा त मार्न गएको म देख्दिनँ, यिनलाई कसले ल्याइदिनु हुँदा र हो र यी खाँदा हुन् भन्ने उसका मनमा लागेछ क्या। खाँदैन भन्ने चाहिँ बिचरालाई थाहा छैन। अनि त्यसो भइसकेपछि उसले विचार गरो, आजको बालभोगको व्यवस्था चाहिँ म आफ्नो तर्फबाट महात्मालाई गरिदिनु पर्यो भन्ने उसका मनमा लागेछ। बालभोग माने ब्रेकफास्ट, ब्रेकफास्टको व्यवस्था चाहिँ म महात्मालाई गरिदिनु पर्यो भन्ने लागेछ। अनि त्यस पछाडि उसले के गर्यो भन्दाखेरि सर्र गयो जंगलमा, एउटा जिउँदो मृग पक्रियो। जिउँदो मृग पक्रेर लिएर आयो महात्माका कुटियामा। महात्मा भित्र बसेर भजन गर्दै हुनुहुन्थ्यो। बाहिरबाट आवाज लगायो, महाराजी भनो। महाराजीले भित्रबाट भन्नुभयो, हजुर भन्नुभयो। त्यसो भनिसकेपछि हजुर बाहिर आउनु पर्यो, लु मैले हजुरलाई केही लेखिदिएको छु भन्यो। महात्मा यसो बाहिर निक्लिनु भयो। बाहिर निक्लेर हेर्दा त जिउँदो मृग लिएर आएको छ। महात्माले भन्नुभयो, राम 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 राम, छोड्दै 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 यसलाई यसरी समाउनु हुँदैन ए भएर भनौ।
भन्नुभयो। त्यसो भनिसकेपछि उसले विचार गर्यो, ओहो यी सन्त महात्माहरूले त तन्त्र मन्त्र पनि लाउँछन् भनेको सुनेको रहेछ, डर लाग्यो, छोडिदियो। छोडिसकेपछि महात्मालाई सोधो, तपाईँ यो शिकार नगर्ने भए यो जङ्गलमा किन बस्नुभएको भन्नु। प्रश्न बडा खतरनाक छ उसको। हजुरै यदि शिकार नगर्ने भए यो जङ्गलमा किन बस्नुभएको भन्नु। अब महात्माले विचार गर्नुभयो, यसलाई वेद वेदान्तका कुरा सम्झाउँ भने बुझ्नेवाला छैन, भागवतका श्लोक सुनाउँ भने पत्याउनेवाला छैन, यसलाई म के गरेर चाहिँ मार्गदर्शन गरौँ भन्ने महात्माका मनमा लाग्यो। महात्मा पनि परम सिद्ध हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभयो र भन्नुभयो, बाबु म पनि यहाँ शिकारै खेल्नका लागि बसेको, मृगै समाउन बसेको हो, तर यस्ता चान्चुने मृग समाउनका लागि बसेको होइन क्या, अलिक गतिला खाले मृग समाउनका लागि बसेको भन्नुभयो महात्माले। त्यसो भनिसकेपछि उसले भन्नु, होइन हजुर, कस्तो गतिलो मृग, योभन्दा नि गतिलो मृग कहीँ हुन्छ त भनेर सोधो। त्यसो भनिसकेपछि महात्माले भन्नुभयो, बाबु हुन्छन्, यो जङ्गलमा दुईटा जोडी मृग हिँड्छन् त बाबु, तँलाई थाहा छैन भन्नुभयो। कस्तो मृग हजुर भनेको, एउटा पुरुषको नाम हो कृष्ण, त्यहाँबाट स्त्रीको नाम हो राधा। ती राधा र कृष्ण नाम गरेका दुईटा जोडी मृग चाहिँ यो जङ्गलमा हिँड्छन्, म त्यही मृगलाई खोज्दैछु बाबु भन्नुभयो। कस्ता हुन्छन् गुरुजी भन्नुभयो। महात्माले भन्नुभयो, बाबु त्यो कृष्ण नाम गरेको जुन मृग हुन्छ नि, हेर्दा झन्नै झन्नै मान्छे जस्तो हुन्छ, साँवलो वर्णको हुन्छ, कपाल लामो छ त्यसको, घुङ्रेको कपाल छ, हातमा मुरली बोकेको हुन्छ, हेर्दा परम सुन्दर हुन्छ त्यो कृष्ण नाम गरेको मृग। र त्यसैका साथमा एउटी राधा नाम गरेकी मृगणी हुन्छ, त्यो पनि अब हेर्दा परम सुन्दरी, टक्क परेको टिको लगाएकी, साडी चोलो लगाएकी त्यस्ती सुन्दरी मृगणी हुन्छ। यी दुईटा मृगलाई म पक्रिनका लागि यो जङ्गलमा बसेको हो बाबु भन्नुभयो। त्यसो भनिसकेपछि त्यसले सोधो, महाराज यस्ता मृग त मैले जीवनमा आजसम्म नदेखेको नसुनेको, तपाईँ अब सन्त महात्मा पक्कै ढाँट्नुहुन्न होला, लु भन्नुहोस् त कुन चाहिँ कुनामा छन्, म पनि गएर खोज्छु भएर भनौ। त्यसो भनिसकेपछि महात्माले भन्नुभयो, बाबु त्यो मृगलाई समाउनका लागि त्यति सजिलो छैन भन्नुभयो। के गर्नुपर्छ म गर्छु हजुर भएर भनौ। महात्माले भन्नुभयो, एउटा जङ्गलका विशाल कुनामा जानुपर्छ जहाँ कोही पनि नपुगुन्, त्यहाँ गएर एउटा रुखका फेदमा बस्नुपर्छ। रुखका फेदमा बसेर तिम्रो जुन जाल छ त्यो जाल अगाडि बिछ्याउनुपर्छ। जाल अगाडि बिछाएर तिमी प्रतिर रुखका फेदमा बसेर तिनीहरूलाई सम्झिँदै सम्झिँदै तिनीहरूको नाम लिनुपर्छ। आँखा चिम्लिने, मैले जस्तो बताएको छु त्यो कृष्ण नाम गरेको मृग, तीन ठाउँ टेढो परेर उभिएको, हातमा बाँसुरी बोकेको, साँवलो वर्ण भएको, घुङ्रेको कपाल भएको, त्यसैका साथमा राधा नाम गरेकी मृगणी भएकी अत्यन्त सुन्दरी, साडी चोलो लगाएकी, सुन्दर तिलक लगाएकी, यस्ता दुईटा मृगलाई सम्झिँदै सम्झिँदै तिमीले राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा कृष्ण भन्यौ भने जब तिम्रो भोकले प्यासले अन्तिम स्थिति हुन्छ हो, त्यो समयसम्ममा आएर ती दुईटा मृगले तिमीलाई दर्शन दिन्छन् भनेर भन्नुभयो। त्यसो भनिसकेपछि हजुर मैले नगरेको आजसम्म केही छैन, म त्यो पनि गर्छु भनौ। त्यो सिकारी लाग्यो बाटो। त्यहाँबाट साल घनघोर जङ्गलमा गएर चाहिँ एउटा कुनामा गयो जहाँ कोही मान्छे नपुगुन्। त्यहाँ गएर एउटा वृक्षका फेदमा बसो, अगाडिपट्टि जाल बिछायो। जाल बिछाएर चाहिँ गुरुजीले जस्तो भगवान राधा कृष्णको स्वरूप बताइबक्सेको थियो त्यस्तो स्वरूपको चिन्तन गर्दै गर्दै राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा कृष्ण भन्न थालो। एक दिन बितो, दुई दिन बितो, तीन दिन बितो, चार दिन बितो, पाँच दिन बितो। अब त बिचराको भोकले प्यासले अन्तिम स्थिति हुन थालो, मर्छ जस्तो हुन थालो। माथि गोलोकधामबाट राधा कृष्ण भगवान ठुलो ठुलो हेर्दै हुनुहुन्छ। राधाजीले भगवान श्रीकृष्णलाई भन्नुभयो, प्रभु हेर्नुहोस् त, त्यो हजुरको भक्तले जल अन्न ग्रहण नगरेको पुराका पुरा 5 दिन बितो। अब 2-4 दिन पनि हामीहरू यदि दर्शन दिन गयौँ भने त त्यसको त राम नाम सत्य हुन्छ र हाम्रा नाममा कलङ्क पनि लाग्छ। भगवानको नाम लिँदै गरेको व्यक्ति भोकले प्यासले मरो भनिसकेपछि हाम्रा नाममा कत्रो ठुलो कलङ्क लाग्छ। त्यस कारणले गर्दा जाउँ दर्शन गर्न भएर चाहिँ राधाजीले भगवान श्रीकृष्णलाई भनिबक्स्यो, जाउँ दर्शन दिन भन्नुभयो। त्यसपछि माथि गोलोकधामबाट सर राधा कृष्ण भगवान आउनुभयो। अगाडि आएर त्यसका जालमा उभिनुभयो। जालमा उभिसकेपछि जब त्यसले देखिसकेपछि ठुलो टुलु भगवानलाई हेरो, त्यहाँबाट त आश्चर्यचकित भयो, यति भगवानको सुन्दर रूप, यति सुन्दर रूप। आधा घन्टासम्म त टुलु टुलु भगवानको दर्शन गरिरहेको रहेछ। जब आधा घन्टा बित्यो, आधा घन्टा बितिसकेपछि उसलाई याद आयो, ओहो यता गुरुजीले भनेका ती मृग पो आए त, जानु पर्यो, बाँध्नु पर्यो भनेर हतार हतारको गएर चाहिँ पोको पारो, च्याप्प त्यो जालमा पोको पारेर चाहिँ काँधमा लगायो। काँधमा लगाएर चाहिँ सर लिएर आयो। लिएर आइसकेपछि गुरुजी भए ठाउँ आयो। गुरुजी भित्र जप गर्दै हुनुहुन्थ्यो, बाहिर आइपुग्यो। बाहिर आएर चाहिँ गुरुजीलाई आवाज लगायो, गुरुजी हजुरले भने जस्ता मृग लिएर आएँ, लु बाहिर निक्लिनु पर्यो भन्यो। गुरुजीका मनमा लाग्यो, होइन यसले कति हैरान लाउने रहेछ हौ, अस्ति नजाने एउटा मृग लिएर आएको थियो, नजाने आज कुन चाहिँ मृग लिएर आयो, यसले बस्नु नदिने भयो क्यार, मलाई यो जङ्गलमा भजन गर्न नदिने भयो क्यार भन्ने विचार गर्दै महात्मा जब बाहिर निक्लिनु भयो, बाहिर निक्लिँदा त त्यसका कानमा राधा कृष्ण सर्वेश्वर भगवान आनन्दले मुस्कुराउनु भएको रहेछ। अब त्यो भगवानको स्वरूप देखिसकेपछि त त्यसलाई पनि हर्षले, अब त महात्मा पनि हर्षले गदगद हुनुभयो। त्यसपछि त्यसलाई भन्नुभयो, बाबु छोड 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 छोड, त्यसरी बाँध्नु हुँदैन, तल राख भन्नुभयो। त्यसो भनिसकेपछि त्यो किराँत त्यो सिकारीले भन्नुभयो, होइन हजुर, त्यो अघि ल्याएको मृग पनि अस्ति ल्याएको मृग पनि हजुरले छुडाउन लाउनुभयो, अनि यति दुःख गरेर हजुरले भने जस्तै मृग मैले ल्याएको छु, यिनीहरूलाई पनि छोडिदिनु त भनेर भन्यो। त्यसो भनिसकेपछि महात्माले भन्नुभयो, बाबु यता मृग होइनन् भन्नुभयो। को हुन् त भनेको, यता गोलोक धाममा बस्ने साक्षात राधा कृष्ण सर्वेश्वर भगवान हुन् भएर भन्नुभयो। ए माथि स्वर्गमा देउता बस्छ भन्थे यही हो भन्नुभयो। यही त हो त बाबु, लु यसरी गर्नु हुँदैन, यसरी बाँध्नु हुँदैन, लु राख तल राख, तल राखेर पूजन गर्नुपर्छ, चरणोदक लिनुपर्छ भन्नुभयो। त्यहाँबाट भगवानलाई राख्नुभयो। महात्माले नि भगवानको दर्शन पाएर हर्षले गदगद हुनुभयो। त्यो सिकारीले चरण धोयो, भगवानको दर्शन गरो र भगवानको दर्शन पाएका कारणले गर्दा सारा मन निर्मल भइसकेको थियो र त्यस दिनदेखि शिकारको मार्गलाई पूर्ण रूपले परित्याग गरेर भगवत भजनमा चाहिँ त्यो सिकारी पनि लागो भनिसकेपछि भन्नुको तात्पर्य के हो भन्दा सच्चा सन्तलाई यो जानकारी हुन्छ कि कुन व्यक्तिलाई कसरी कुन हिसाबले मार्गदर्शन गर्ने भन्ने कुरो सच्चा सन्तलाई त्यो जानकारी हुन्छ। सच्चा सन्तलाई त्यो कुरो जानकारी हुन्छ। त्यस कारणले गर्दाखेरि सन्तको स्वभाव के भनेको छ भन्दा आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू बनिए यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छौ सको जान्दैनौ के नाम हो। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। सन्त महात्माले आफ्नो हानि दुःख कष्ट सहेर पनि अर्काको भलो गर्छन्। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। हामी जस्ता सामान्य व्यक्तिले आफ्नो नि हानि हुन दिँदैन, अर्काको पनि कल्याण गर्छ। र अर्कालाई बिगारी आफू बनिए यो राक्षसी काम हो। अर्कालाई कुट्ने, अर्कालाई धुत्ने अनि आफू माथि उठ्ने, यो चाहिँ राक्षसी प्रवृत्ति हो। र अर्को हुन्छ व्यर्थै जो अरूलाई पिर्छौ सको जान्दैनौ के नाम हो। बिना काममा अर्कालाई दुःख दिनेको नाम त के हो, अहिलेसम्म थाहा पाएकै छुइनँ भन्नुभएको छ श्री जगन्नाथ गुरुगाईज्यूले। त्यस कारणले गर्दाखेरि सच्चा सन्तको दर्शन यदि गरौँ भने जीवनको कल्याण हुन्छ। तर सच्चा हुनु पर्यो है, नक्कली हो भने चारनाको नि काम हुनेवाला छैन, यो कुरो याद राख्नुहोस्। चारनाको पनि काम हुँदैन नक्कली हो भने। सच्चा सन्त खोजी गर्नुहोस्, परड विचार गर्नुहोस्, चिन्नुहोस्, चिनिसकेपछि नजिक जानुहोस्, जीवन कल्याण हुन्छ। तर सच्चा सन्त हुनुपर्छ। र यहाँ यही कुरो नारदजीले भन्नुभयो, हजुरहरू जस्ता सन्तको यदि दर्शन भयो भने विवेक उदाउँछ र जीवन धन्य हुन्छ। आज मैले हजुरको दर्शन पाएँ भनेर नारदजीले सनकादिक कुमारहरूको प्रार्थना गर्नुभयो भन्नेसम्म हामीले शब्दार्थको अध्ययन गर्यौं। हजुरहरू सबैले निरन्तरता दिनुहुन्छ, यो भिडियो सुन्नुहुन्छ, सुनेर सबैलाई प्रेषण गरिदिनुहुन्छ। सनातन धर्म प्रेमी, अध्यात्म प्रेमी, संस्कृत प्रेमी सबैलाई यो भिडियो पठाइदिनुहुन्छ भन्ने हामीहरूले आशा पनि राखेका छौँ। किन भन्दा यो भिडियोको लाभ धेरैभन्दा धेरैले लिन सक्नुहोस् भन्ने पनि हामी मनसाय राख्दछौँ। र अब हामी बढ्दैछौँ पाठतर्फ। पाठ पढ्न बाँकी छ। पाठ पढ्दा म सधैँ एकपल्ट पहिले आफूले उच्चारण गर्छु, दोस्रो पल्ट पनि आफूले उच्चारण गर्छु। पहिलो पल्ट भनेको सुन्नुहोस्, दोस्रो पल्ट मैले भनेका ठाउँमा हजुरले पनि उच्चारण गर्नुहोस्। किन भन्दाखेरि हामी यस्तो व्यवस्था बनाउँदैछौँ कि हजुरले घरमा बसेर पनि यो भिडियो खोलेर यदि व्याकरण पढ्नु भएको छ भने पूर्ण रूपले अर्थ लाउन सक्नुहुन्छ, व्याकरण पढ्नु भएको छैन भने पनि शुद्धसँग भागवत पाठ गर्न सक्ने क्षमता हजुरको बन्छ। हजुर मात्र साक्षर हुनुहुन्छ भने पनि। त्यो अनुरोधका साथमा अब हामी अगाडि बढ्छौँ। भक्ति ज्ञान विरागाणाम, भक्ति ज्ञान विरागाणाम तद्घोषेण बलं महत्, तद्घोषेण बलं महत्। व्रजिष्यति द्वयो कष्टं, व्रजिष्यति द्वयो कष्टं, सुखं भक्तिर्भविष्यति, सुखं भक्तिर्भविष्यति। प्रलयं हि गमिष्यन्ति, प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवताध्वनेः, श्रीमद्भागवताध्वनेः। कलेर्दोषायिमे सर्वे, कलेर्दोषायिमे सर्वे, सिंहशब्दात् वृका इव, सिंहशब्दात् वृका इव। ज्ञान वैराग्य संयुक्ता, ज्ञान वैराग्य संयुक्ता, भक्ति प्रेम रसावहा, भक्ति प्रेम रसावहा। प्रतिगेहं प्रतिजनं, प्रतिगेहं प्रतिजनं, ततः क्रीडां करिष्यति, ततः क्रीडां करिष्यति। नारद उवाच। वेद वेदान्त घोषैश्च, वेद वेदान्त घोषैश्च, गीता पाठै प्रबोधितं, गीता पाठै प्रबोधितं। भक्ति ज्ञान विरागाणां, भक्ति ज्ञान विरागाणां, नोदतिष्ठत्रिकं यदा, नोदतिष्ठत्रिकं यदा। श्रीमद्भागवतालापात्, श्रीमद्भागवतालापात् तत्कथं बोधमेष्यति, तत्कथं बोधमेष्यति। तत्कथासु तु वेदार्थः, तत्कथासु तु वेदार्थः, श्लोके श्लोके पदे पदे, श्लोके श्लोके पदे पदे। छिन्दन्तु संशयं हेनं, छिन्दन्तु संशयं हेनं, भवतो मोघदर्शना, भवतो मोघदर्शनाः। विलम्बो नात्र कर्तव्यः, विलम्बो नात्र कर्तव्यः, शरणागतवत्सलाः, शरणागतवत्सलाः। कुमारा ऊचुः। वेदोपनिषदां साराज, वेदोपनिषदां साराज, जाता भागवती कथा, जाता भागवती कथा। अत्युत्तमा ततो भाति, अत्युत्तमा ततो भाति, पृथग्भूता फलाकृतिः, पृथग्भूता फलाकृतिः। आमूलाग्रं रसस्तिष्ठन्, आमूलाग्रं रसस्तिष्ठन्, नास्तेन स्वाद्यते यथा, नास्तेन स्वाद्यते यथा। पृथग्भूय सभूय संपृथग्भूता, सभूय संपृथग्भूता, फले विश्वमनोहरः, फले विश्वमनोहरः। यथा दुग्धे स्थितं सर्पिर्, यथा दुग्धे स्थितं सर्पिर्, न स्वादायोपकल्पते, न स्वादायोपकल्पते। पृथग्भूतं हि तद्गव्यं, पृथग्भूतं हि तद्गव्यं, देवानां रसवर्धनं, देवानां रसवर्धनम्। इक्षुणामपि मध्यान्तम्, इक्षुणामपि मध्यान्तं, शर्करा व्याप्य तिष्ठति, शर्करा व्याप्य तिष्ठति। पृथग्भूता च सा मिष्टा, पृथग्भूता च सा मिष्टा, तथा भागवती कथा, तथा भागवती कथा। इदं भागवतं नाम, इदं भागवतं नाम, पुराणं ब्रह्मसंहितं, पुराणं ब्रह्मसंहितं। भक्तिज्ञानविरागाणां, भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्, स्थापनाय प्रकाशितम्। वेदान्त वेद सुस्नाते, वेदान्त वेद सुस्नाते, गीताया अपि कर्तरे, गीताया अपि कर्तरे, परितापवती व्यासे, परितापवती व्यासे, मुह्यत्य ज्ञान सागरे, मुह्यत्य ज्ञान सागरे। तदा त्वया पुरा प्रोक्तं, तदा त्वया पुरा प्रोक्तं, चतुःश्लोक समन्वितं, चतुःश्लोक समन्वितं, तदीय श्रवणात् सद्यो, तदीय श्रवणात् सद्यो, निर्बाधो बादरायण, निर्बाधो बादरायण। तत्र ते विस्मया केन, तत्र ते विस्मया केन, यतः प्रश्न करो भवान्, यतः प्रश्न करो भवान्। श्रीमद्भागवतं श्राव्यं, श्रीमद्भागवतं श्राव्यं, शोकदुःख विनाशनं, शोकदुःख विनाशनं। नारद उवाच। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य, यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य, श्रेयस्तनोति भवदुःखदवार्धितानां, श्रेयस्तनोति भवदुःखदवार्धितानां, निशेषशेषमुखगीतकथैकपाना, निशेषशेषमुखगीतकथैकपाना, प्रेम प्रकाशकृतै शरणं गतोऽस्मि, प्रेम प्रकाशकृतै शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्योदयेन बहुजन्म समर्जितेन, सत्सङ्गमं च लभते पुरुषो यदा वै, सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोहमदान्धकार, अज्ञान हेतुकृत मोहमदान्धकार, न संविदाय हि तदोदयते विवेकः, न संविदाय हि तदोदयते विवेकः। ओम तत्सदिति। जय जय श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत माहात्म्ये कुमार नारद संवादो नाम तृतीयोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सबैलाई जय श्री राधेश्याम। हजुरहरूले यसलाई हेर्नुहुनेछ, अभ्यास गर्नुहुनेछ, मेहनत गर्नुहुनेछ। पढ्न नजान्ने हुनुहुन्छ भने पनि सुन्नुसम्म हुनेछ, किन भन्दा श्रीमद्भागवतम श्राव्यम शोक दुःख विनाशनम। श्रीमद्भागवत श्रवणले मात्रै शोक र दुःख नष्ट हुन्छ भनेको छ। त्यस कारणले गर्दा घरमा वृद्ध बुवा आमा हुनुहुन्छ भने पनि जो पढ्न लेख्न जान्नुहुन्न उहाँहरूलाई पनि यो भिडियो हामीले लगेर चाहिँ उहाँहरूका छेउमा लगेर बजाइदियौँ भने पनि उहाँहरूलाई पनि आनन्दको अनुभूति हुन्छ। हामीहरू अक्षर चिन्नेछौँ भने त यसको अत्यन्तै लाभ लिन सक्छौँ जस्तो मलाई अनुभूति लागिरहेको छ। हाम्रा घरमा साना साना नानीहरू छन् भने यो अन्तिमको पाठलाई पुस्तक अगाडि राखेर तयार गराउन पनि यसैबाट सकिन्छ। यी सबै लाभ हजुरहरूले यो भिडियोबाट लिनुहोस् र एक आपसमा संस्कृत प्रेमी, अध्यात्म प्रेमी, सनातन धर्म प्रेमीलाई पनि पठाउन नबिर्सिनुहोस्। किन भन्दा हजुर पनि सनातन धर्म प्रेमी हो, अध्यात्म प्रेमी हो र संस्कृत प्रेमी हो। त्यस कारणले गर्दा सबैमा यसलाई वितरण गर्नुहोला भन्ने आशा राख्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधे, जय श्री राधेश्याम, जय श्री राधेश्याम,